स्वागत छ तपाईलाई संगीतिक खबरमा। आज हामी नेपाली सांगीतिक क्षेत्रमा लागि परेका गायक गायिकाहरूको बारेमा चर्चा गर्नेछौँ। सुरुमा चर्चा गरौँ गायिका अस्मिता अधिकारी र महेश काफ्लेको। गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेले फागुन 22 गते लगनगाँठो कस्ने भएका छन्। असारमा यी दुई प्रेमीले दुबईमा इङ्गेजमेन्ट गरेका थिए। गायिका अधिकारी र गायक काफ्ले लामो समयदेखि प्रेम सम्बन्धमा रहेका छन्। मिडियासँग यी प्रेमी जोडीहरूले कुरा गर्दै भनेका छन्, हो हामीले विवाह गर्ने तयारी गरिरहेका छौँ, यही फागुन 22 गते विवाह गर्न लागेका छौँ। मिडियासँग कुरा गर्दै महेश काफ्लेले भनेका छन्। गायिका अस्मिता अधिकारी र महेश काफ्लेको काठमाडौँमा विवाह समारोह आयोजना हुने बुझिएको छ। प्रेम चर्चालाई साकार तुल्याउँदै यी दुईले दुबई स्थित संसारकै अग्लो टावर बुर्ज खलिफामा इङ्गेजमेन्ट गरेका थिए। सामाजिक सञ्जाल मार्फत फोटो सेयर गर्दै उनीहरूले गायनसँगै जीवनको सहयात्रा सुरु गरेको बताएका थिए। यी दुई गायक गायिका प्रेमी प्रेमिकाले केही गीतमा सहकार्य समेत गरेका छन्। कतिपय कन्सर्टमा एकसाथ प्रस्तुति पनि दिएका छन्। काठमाडौँ महानगरले स्थापना दिवसको अवसरमा टुडीखेलमा गरेको साङ्गीतिक कार्यक्रममा उनीहरूले प्रस्तुति दिएका थिए। अस्मिता र महेश अहिलेको रुचाइएको सङ्गीतकर्मी मध्येमा पर्छन्। अब चर्चा गरौँ गायिका एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालबाट एलिनासँगको सबै फोटो र भिडियो हटाएको सम्बन्धमा। गायिका एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले गायिका एलिना चौहानको सबै फोटो र भिडियो आफ्नो सामाजिक सञ्जालबाट हटाएका छन्। सम्बन्ध विच्छेद भएपछि पनि विष्णु र एलिनाले एकअर्काको फोटो र भिडियो आफ्नो सामाजिक सञ्जालबाट हटाएका थिएनन्। विवाहको बेला खिचिएका तस्बिर र विवाहपछि यी दुवैले सँगै मिलेर बनाएको भिडियोहरू दुवैको टिकटक र फेसबुकमा च्यापच्याप्ती थिए। तर अहिले भने विष्णु सापकोटाले एलिना चौहानका सबै फोटो र भिडियोहरू टिकटकबाट हटाएका छन्। तर गायिका एलिना चौहानले भने पूर्व श्रीमानसँगको तस्बिर र भिडियोहरू अहिलेसम्म हटाएकी छैनन्। उनको टिकटकमा अहिलेसम्म पनि विष्णुसँगको भिडियो र विवाहको तस्बिरहरू यथावत छन्। गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीच कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको छ। एलिनाले गत माघको दोस्रो सातामा मुलुकी देवानी संहिता 2075 को दफा 75 ग बमोजिम सम्बन्ध विच्छेद मुद्दा दायर गरेकी थिइन्। सोही अनुसार उनीहरूले गत माघ 28 गते मंगलबार काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लागेको हो। सम्बन्ध विच्छेदपछि गायिका एलिना चौहानले विष्णुलाई सम्बोधन गर्दै भावुक स्ट्याटस समेत लेखेकी थिइन्। विष्णुले पनि अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। झापाकी एलिना चौहान र बागलुङका विष्णु सापकोटा बीच गत वैशाखमा विवाह भएको थियो। केही वर्ष प्रेम सम्बन्धमा रहेपछि चौहानले अस्ट्रेलियामा बस्दै आएका विष्णु सापकोटासँग विवाह गरेका थिइन्। तर उनको वैवाहिक जीवन 9 महिनामै टुङ्गिएको छ।